जय श्री नवदुर्गा भवानी। आज 2082 साल श्री नवदुर्गा भवानीको स्वँछा पूजा गर्नेको हजुरहरूलाई प्रत्यक्षमा जोड्दैछौँ। अहिले हामी यता भित्र प्रवेश गर्दैछौँ नवदुर्गा देहछेमा। हजुरहरूलाई धेरै धेरै स्वागत छ देहछेबाट। ल अहिले यहाँ के के भइरहेछ यहाँ गतिविधि देखाउँ है। अहिले पूजा हुनेछ, तपाईँहरू पनि हेरेर पाल्नुहोला। र महालक्ष्मी जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी, जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्ते। सर्व मङ्गल मङ्गलम शुभ सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नवदुर्गा नमस्ते। ल भैरवनाथ। हजुर हस्। श्री नवदुर्गा भवानीको आज संस्था गर्ने दुर्पूजा पनि भनिन्छ। प्रत्यक्षमा झर्दैछौँ है। लक्ष्मी यहाँ पाल्नु न। नमस्ते।
नमस्ते।
हाम्रो कला संस्कृति अनलाइनमै छ है, प्रत्यक्षमै छ। आजको बारेमा चाहिँ भनिदिनु न, के भन्नेछ आज?
आज हाम्रो यो श्री नवदुर्गा भवानीको 81-82 सालको अब अन्तिम अन्तिम चरणमा चाहिँ आज स्वँछा पूजा, दिवाली दिवाली नै भनिन्छ स्वँछा पूजा।
स्वँछा पूजा दिवाली पनि भनिन्छ। हजुर। अनि आज कति बजे सुरु हुन्छ त?
अब लगभग लगभग अहिले सुरु नै हुन आँटेको छ।
हजुर
अब एक दुईजना देवगणहरू यहाँ आउनु बाँकी भएको भएर अलिक ढिलो सुस्ती भएको।
हजुर। यो करिब कति समय लाग्छ यो पूजा सक्ने, सम्पन्न हुने?
लगभग लगभग तपाईँको 3-4 घन्टाको हुन्छ।
4 घन्टा जति हुन्छ। ए अनि तपाईँहरू सबै देवगणहरू यो हाम्रो वेशभूषा लाउनुहुन्छ कि आउट ड्रेस?
होइन, आज चाहिँ तपाईँको बाजा खला 3 जना अनि अर्को 5 जना देवगण चाहिँ सेतो जामा लगाएर चाहिँ पूजा मात्र हुन्छ आज।
हजुर
त्यो नृत्य सित्य केही पनि प्रस्तुत चाहिँ हुँदैन।
हजुर। अनि विशेष के के गरी पूजा गर्नुहुन्छ त? मतलब पहिला छ।
विशेष त आज पूजा भनेको हाम्रो अब चरी पूजा जस्तो नै हो।
हजुर
यसमा चाहिँ तपाईँको अब विभिन्न प्रकारका फुलहरू चढाएर अनि यो जुन यो चोकलाई नै सोङ, हाम्रो नेवारीमा सोङ भनिन्छ, सोङ अर्पण गरेर तपाईँको सोङकै पर्वको रूपमा चाहिँ आज मनाइन्छ।
हजुर। फुल। हजुर। हस्, धन्यवाद। ल नवदुर्गा भवानी कल्याण गर्नुहोस्। ल स्वँछा पूजा अब 5-10 मिनटपछि नै पूजा सुरु हुँदैछ भनेर हामीले लक्ष्मी सरले जानकारी दिइराख्नु भएछ। अब हामी ननस्टपमै देखाइरहेको छु तपाईँहरूलाई है, कतै नजानु होला, सबले सेयर पनि गरिदिनु होला। पूजाको सामान सामग्रीहरू विभिन्न किसिमको फलफुल, यो विशेष यो ढकीमा।
आज विशेष तरिकाले विभिन्न फुलहरू सजावट गरी मुकुट बनाई श्री भगवान नवदुर्गा भवानीको मुकुटमा चढाउनुहुन्छ। जय बाराही नदीमा यो महाकाली, जय काली, काली काली महाकाली, कालके पाव धर्ममुख्य पति देवी विजयकाली नमस्तुते। ल ल आउनुभयो ल। हजुर नमस्ते हजुर। यहाँ पूजाको सामग्री चाहिँ देखाउँ। यहाँ बत्ती, यता बत्ती पनि बालिराख्नु भएको छ। यो अहिले यहाँ यो मुकुटमा लाउने। नमस्ते दाइ, मुकुटमा लाउने। नमस्ते नमस्ते बहिनी। मुकुटमा लाउने यो फुलको मुकुट सजावटको लागि तयारी गरिराख्नु भएको छ। यो हेर्न सक्नुहुनेछ। आज विशेष पूजा। नमस्ते। छेउपट्टि महालक्ष्मी अथवापट्टि ए हो ए सिथे गेते हो नि थोछु दियो हो भगवान हो ए थकुमारी हो माहेश्वरीको। नमस्ते दाइ। महालक्ष्मीको पनि देखाउनु दाइ। नमस्ते दाइ। मखु नाच्नु बालगोपाल शरण फोन हो। खाकाना महालक्ष्मीको नारायण। हामी अहिले ननस्टपमै देखाइरहेको छु है हजुरहरूलाई। नमस्ते दाइ। अब सुरु हुनै लाग्यो एकछिनपछि। हामी ननस्टपमै झर्दैछौँ है, पूजा सुरु हुनै लाग्यो। कमेन्ट पठाउनुहोस्, हामी कमेन्ट पढ्छु नि त, हजुरहरूले कमेन्ट पठाउँदै गर्नुहोस् है। आज पाटनमा रथ जावलाखेलमा बुङ्ग हाम्रो रातो मच्छेन्द्रनाथ करुणामय रथयात्रा छ आज। त्यो पनि हजुरहरूसँग सकेदेखि झरौँला आज।
हुन्छ
खाली बसौँ है।
सोमका।
ल फेरि एकचोटि दर्शन गरौँ न, चट्ट परेर। ल गन्या बिजा त गन्या होला, म गन्या बिजा त। ए ल ड्रेस लाउनु भयो होला यहाँ, अब सुरु हुँदैछ ल। हेर्नु त। सूर्य विजय त अब सुरु हुने हुने लाग्यो भने विशेष। तपाईँ पनि ड्रेस लाउने होइन? लाउनु न ल, लाउनु भने लाउनु ल, चट्टै खिचाउन लाउनु भने प्रभु लाउनु। वेशभूषा लाउँदै हुनुहुन्छ, अहिले सुरु हुनै लाग्यो, कतै नजानु होला। प्रत्यक्ष हामी पुरै जोड्दैछौँ है। ल यसरी तयारी हुँदैछ अहिलेको अवस्थामा। जय नवदुर्गा भवानी। जम्मा 7वटा कमेन्ट आइरहेछ। सुरेश राणाजीले जय जय माता रानी भन्नुभएछ भने बालगोपाल श्रेष्ठले नमस्ते गर्नुभएछ भने श्रेष्ठले सुरेन्द्र श्रेष्ठले नमस्ते गर्नु, सविता नाजीले नमस्ते भन्नुभएछ, सबिना खलुराले नमस्ते गरिराख्नु भएछ। हजुरहरूले पनि कमेन्ट पठाउनुहोस्। खै हाम्रो पहिले कहाँ जानुभयो? पहिले विदेश गयो। तयारी ल कमेन्ट पठाइदिनुहोस्, हामी कमेन्ट पढ्ने ट्राई गर्दैछौँ। सबै प्रतीक्षा गरिराख्नु भएको छ पूजाको लागि।
जय गणेश गुरु, गुरु गणेश। ल हाम्रो भैरवनाथको पनि ड्रेस लगाउने हुनुहुन्छ अहिले। ल ल ल ल, यहाँ सबै माथि जानुहोस्, माथि जानुहोस्।
सबै माथि जाने। अब
सुजी त मजा त स्योजको स्टुडेन्ट अथवा अब यहाँ तर यो जुन यो मूल चोकमा नबस्नु है कोही पनि अब तपाईँहरू। ल यहाँ भद्रकालीको पनि लुगा लगाइराख्नु भएको छ, यता हेर्नुहोस् न हजुर। ल हामी कतिजना यस्तो ड्रेस लाउनुपर्छ? सबैले लाउनु पर्दैन क्यारे आज?
पर्दैन।
कतिजना लाउनुपर्छ? कल्य 5 3 8 नित्यनाथ गण्य कुमारी
8 5 3 8। उता कोमा सौत सोमा गणेश कुमार।
गणेश कुमार। ल अब सुरु हुँदैछ है। आज के हुँदैछ भनेको आज श्री नवदुर्गा भवानीको कमेन्ट, हाम्रो यो क्याप्सन हेर्नुहोस् है, क्याप्सनमा लेखिदिएको छु, त्यही पनि हामी भन्छु। अहिले आज यहाँ अञ्जनी शर्माजीले पनि नमस्ते गरेर प्रार्थना गरिराख्नु भएको छ। जय गणेश गुरु। स्वँछा पूजा भनिन्छ यसलाई, स्वँछा पूजा दिवाली पनि भनिन्छ। श्री नवदुर्गा भवानीको स्वँछा पूजा अहिले सुरु हुँदैछ, सबै तयारी भइरहेछ, अब सुरु हुने मात्र बाँकी छ है। यहाँ नकिले पूजा ल्याउँदै हुनुहुन्छ क्यारे? पूजा है बिजार लाले पूजा हेर्न ए कहाँ बिजाउ? ए।
किन न? आ दीपक साहब बिस्तारै छ सूर्य थिएन गुली बजे 2 बजे आओ गुली 7 बजे सिधै भोजन या मोलाले भोजन या 2 बजे 3 2 बजे सूर्यले 7 बजे भोजन जिला। ए नकि बिजातला छा बाता छ बाता कहाँ धयाराम दाइ? रूपा सुवालजीले पनि प्रार्थना गरिराख्नु भएको छ। अब सुरु हुनै लागेछ है। किन सफा आएन? कहाँ धयाराम दाइ? गन्ध्य
आ देवता आ देव खिन्छ गाइस लमग्ल आ सुतमान छाप्री क्यानी छाप्री कोला वो असिन वो पूजा वो बोंगेदा छाप्री वो कोला क्यानिया।
फ्रीला अया बारे भन्छ टाइमिला अया बारे भन्छ टाइमिला अया सब फ्री दोबले जिला सफा न भएछ त थके चोल हस्
नेवाः
नि कोठे भाषा ध्यास ज्यू नेवाः भाषा छु छि सिक त
भाषा।
ज्यू जोजलपा नमस्ते। हाम्रो कला संस्कृति प्रत्यक्ष ढकना सर नारायणमान सर, उहाँ त सुपरिचित हुनुहुन्छ, हाम्रो नवदुर्गा जात्रा सर व्यवस्थापनको मुख्य सल्लाहकार हुनुहुन्छ हाम्रो नारायणमान बर्मालाजी। आजको बारेमा भनिदिनु न,
धन्यवाद। आज यो हाम्रो
एकचोटि चुप लाग्नु न तपाईँहरू।
मानव समाजमा आधारित यो जुन वर्षभरिमा हरेक वर्ष निरन्तर रूपमा चाहिँ सञ्चालन हुने यो भक्तपुरको ऐतिहासिक नगर भक्तपुरको यो जीवित रूपमा पुजिने यो नवदुर्गा देवगण हरेक वर्ष 8 महिना मुकुन्द सहित अनि 4 महिना मुकुन्द बिनाको जात्रा हुने क्रममा आजको दिन यो जुन नवदुर्गाको दिवाली अथवा दुर्गा पूजा कुल देवता पूजाको रूपमा आज चाहिँ कार्यक्रम हुन गइरहेको छ।
हजुर।
सोही सन्दर्भमा पक्कै पनि यो मानव समाजमा पनि जसरी चाहिँ जुन हाम्रो कुल देवता पूजा दिवाली पूजा गर्ने जस्तै यो नवदुर्गाको पनि चाहिँ जसरी चाहिँ हाम्रो यो कुल देवता यो मन्दिरमै चाहिँ कुल देवताको रूपमा चाहिँ सम्पूर्ण देवगणहरू विराजमान भएर देवगणहरूले आफ्नै चाहिँ ठाउँमा चाहिँ जुन सम्पूर्ण तयारका साथ चाहिँ जुन अब आजको दिनमा यति मात्र चाहिँ प्रशंसा यति मात्रको चाहिँ संस्कार गर्नुपर्ने चाहिँ परम्परा रहेको छ कि जुन वर्षभरिमा चाहिँ नवदुर्गा देवगणले जुन ग्रहण गरेको जसरी चाहिँ फुलदेखि लिएर जुन चाहिँ विभिन्न चाहिँ खाद्य परिकार विभिन्न चाहिँ जुन चाहिँ संस्कारहरू आजको दिनमा प्रदर्शन गर्नुपर्ने ऐतिहासिक परम्परा रहेछ। त्यसै सन्दर्भमा आज चाहिँ जुन दिवाली पूजा हुने बित्तिकै सम्पूर्ण अब आफ्नो आफ्नो देवगणहरूबाट चाहिँ जुन त्यो जुन फुलको चाहिँ जुन चाहिँ अथवा चाहिँ तोरण भन्छ फुलको स्वङ खच्चा भने जस्तै त्यो सबैकोबाट तयारी हुन्छ। त्यसको लगतै चाहिँ सम्पूर्ण देवगणहरूकोबाट चाहिँ आफ्नो चाहिँ बाहुल्यताबाट जुन भाले बलि चाहिँ एक एकजना अनिवार्य बलि भाले बलि दिनुपर्छ। त्यसै लगतै यो चोकमा मेन पुजारीको रूपमा चाहिँ जुन यो आजको दिनमा चाहिँ ठुमा एउटा चाहिँ बलि दिनुपर्ने पनि परम्परा छ। त्यसै लगतै अब के छ त यो दिवालीबाट भन्ने चाहिँ संस्कारमा हाम्रो चाहिँ जुन जहाँसम्म बुझेअनुसार यो कुल देवताको पनि जुन चाहिँ हामीले चाहिँ सम्मान संस्कार गर्नुपर्छ भन्ने चाहिँ इतिहासमा यो नवदुर्गा देवगणहरूको चाहिँ जुन आजको चाहिँ रीतिरिवाजका साथ चाहिँ यो संस्कृति चलाउँछ। यसमा अब खासै विभिन्न परिकारको रूपमा जुन चाहिँ हामीले चाहिँ चढाउने देखि चाहिँ सम्पूर्ण प्रदर्शन गर्ने चाहिँ क्रममा छ। यति मात्र नभइकन यो प्रकृतिसँग पनि चाहिँ यो मेल खाएको मेल समेल चाहिँ भएको पनि यो आजको संस्कृति मान्छ। यसले के दिशा बोध गर्छ भने यो दिवालीको दिनमा कहीँ कतै चाहिँ हाम्रो चाहिँ जुन मनसुन अब अवरोध भएको बेलामा अब यो संस्कृतिबाट चाहिँ मनसुन शुभारम्भ हुने पनि चाहिँ परम्परा रहेको छ इतिहासमा। यस्तो पनि प्रविधि चाहिँ उसमा चाहिँ मैले चाहिँ अब सुनेअनुसार चाहिँ यस्तो अब अग्रज हाम्रो नायकहरूबाट पनि यस्तो चाहिँ किंवदन्ती पनि रहेको छ भन्ने चाहिँ हामीले सुनेका छौँ। अब त्यति मात्र नभइकन चाहिँ यो संस्कृतिले जब मानव समाजमा चाहिँ जन्म पश्चात मृत्यु भन्ने चाहिँ आधार लिएर पनि चाहिँ यो हाम्रो चाहिँ यो संस्कृति चलाइरहेछ। जसरी चाहिँ नामाकरणबाट चाहिँ जन्म हुन्छ, चरणबद्ध रूपमा चाहिँ अब विजयादशमीबाट मुकुन्द चाहिँ सहित चाहिँ बैरनबाट विभिन्न ठाउँमा जुन यो मानव समाजमा आधारित संस्कृतिलाई विभिन्न ठाउँमा चाहिँ यो भक्तपुरमा मात्र 21 ठाउँमा चाहिँ माछा गालाग्यो अथवा गालाग्यो जात्रा सम्पन्न भयो। साथसाथै जिल्ला बाहिर पनि चाहिँ विभिन्न बनेपा, पनौती, धुरीखेल सम्पूर्ण ठाउँमा सम्पन्न भइसकेको छ। अब आजकै दिनबाट 8 दिन पश्चात जुन दरबार क्षेत्र जुन इछु टोलमा अन्तिम चाहिँ यो यस वर्षको चाहिँ जुन यो नवदुर्गाको चाहिँ अन्तिम गालाग्यो जात्रा चाहिँ आजकै 8 दिन पश्चात चाहिँ हाम्रो इछु टोलमा हुने गर्छ। त्यसै गरेर साथ चाहिँ पश्चात चाहिँ हाम्रो अन्तिम चाहिँ काल रात्रिको भने जस्तै चाहिँ जुन तलेजु जुन चाहिँ भगवाननिर पनि चाहिँ तलेजु चोकमा पनि चाहिँ सिजा नकेउ परम्परा गर्छ। सिजा नकेउ परम्परा सकिएपछि चाहिँ जुन अब अमृत भोजन भनेर चाहिँ जुन सिजा नकेउ गर्छ। सिजा नकेउ पश्चात चाहिँ जुन 4-5 दिन लगतै चाहिँ हाम्रो भवलबल अस्तिको दिनमै जो आजको चाहिँ जुन यो सम्पूर्ण चाहिँ यस वर्षको चाहिँ संस्कृति चाहिँ अन्त्येष्टि हुने चाहिँ यो हरेक वर्ष निरन्तर रूपमा चाहिँ चलिरहेको संस्कृति अब बारे चाहिँ केही चाहिँ जानकारी गर्न चाहन्छु।
हस् हस् त, धन्यवाद।
धन्यवाद। हाम्रो यो कला संस्कृतिको तर्फबाट आजको दिनमा यो दिवाली सम्बन्धी चाहिँ अझ चाहिँ सुरु भएको छैन, सुरु हुने क्रममा छ।
हस् हजुर,
अझ पनि हाम्रो चाहिँ यो बारे चाहिँ केही अब थप चाहिँ जानकारी चाहिँ दिने कोसिस गर्छौँ।
हस् हस्, धन्यवाद हजुर।
धन्यवाद।
उहाँले हामीलाई श्री नारायणमान वनमाला सरले जानकारी दिनुभयो यसबारेमा। उहाँ श्री नवदुर्गा भवानी जात्रा व्यवस्था केन्द्र सल्लाहकार हुनुहुन्छ। सोही अहिले पूजा सुरु हुँदैछ है। अब हामी यता उताबाट जाउँ। हेलो, नमस्ते।
5 बजे।
श्रेष्ठ है, पछि जाने नि, सँगै जाउँ। ल तयारी अब सुरु हुन्छ। गणेश भगवानले यहाँ प्रार्थना गरिराख्नु भएको छ। ल अब बाजा बजाउँछ। यति नट जय श्री श्री नवदुर्गा भवानीले हामी सबैलाई रक्षा गरौँ।
आज भलभल अष्टमी होइन लुछे प्रधान भाइ, आज श्री श्री नवदुर्गा भवानीको देवाली पूजा, स्वँछा पूजा।
उतुको
शासन ज्यू कुए झाइ मात्रै हो।
हेलो गाइज, हेलो गाइज, हामी चाहिँ कला संस्कृति अङ्कलसँग हेलो गर्नु बाबु, हेलो गर्नु।
हेलो
मेरो साथसाथ देखाउनु पऱ्यो क्या तपाईँको।
हजुर,
नमस्ते गर्दै त्यहाँ, नमस्ते गर्न, नमस्ते गर्नु,
ल यता गरिदिनु सबैलाई नमस्ते। ल सबैलाई नमस्ते गरिदिनु।
नमस्ते गर्दै,
नमस्ते। ल जायो
नमस्ते।
आठैसो।
बालगोपाल दाइलाई फोन गरेको, उहाँ आउँदाखेरि सुरु हुन्छ अरे कन्टिन्यू, उहाँ आउनु भएन। फोन यो साँची खा त तोला। ए बालगोपाल सरलाई फोन यो चाहिँ खानु ला। माथि नकि हेर्नुहोस्, उहाँले पूजा ल्याउनुहुन्छ अहिले। बाह्र यता पाल्नु भएपछि उहाँले पूजा ल्याउनुहुन्छ, कुरिराख्नु भएछ। त्यो बाउको भिडियो बनाउनु पछि हो।
फुलहरू सबै सजाउँछ कि
यसमा राख्छ सबै। यो फुलहरू सबै यो मुकुटको माथि राख्छ।
त्यो अब त्यहाँ राखेको
बाह्र जय बाह्र अब हुन्छ कि
जुन चाहिँ संसारको जात्रा होइन, कुल देवता पूजा, देव पूजा।
पूजा जय बाराई। 6 बजे नै सिधै म
तपाईँको पैसा आयो होला है फेसबुकमा,
कसलाई
त्यो फेसबुकमा
कसलाई मलाई आयो एक हप्ताको $1000 आइरहेछ। ए हो साँच्चै हो हो
1000 डलर।
अँ लिने गएन, कहाँ राख्ने पैसा? हो
होइन, अब त्यहाँ उता हिजो अस्तिको एउटा भिडियोमा अब त्यो पैसा त्यो पैसा आएछ, आउनु थाल्यो भने।
बिस्तारै आउँछ नि।
अब फेरि आज फेरि भेट।
नमस्ते, आराम हुनुहुन्छ? भर्खर आउनुभएको? भर्खर आउनुभएको? ए।
आज श्री नवदुर्गा भवानीको धुपू पूजा, स्वँछा पूजा, दिवाली सो अहिले सुरु भइरहेछ।